30औं वर्षको राजनीतिबाट पार लाउन नसकेकाहरूको पछि लाखौं लाख मान्छेहरू देख्छु। 20 वर्ष अगाडि पुगेका देशहरूको प्रगति हेर्छु। उठ्छु उठ्छु, मर्दा पर्दा काम लाग्ने नेता छान्छु। मर्दा पर्दा काम लाग्ने नीति बनाउने नेता छान्नुभन्दा सजिलो यही हुने रहेछ। परिवर्तनको आशा लिएर जन्मिएका बालेनहरू सफल भएको हेर्नेहरूभन्दा कहिले बालेनले गल्ती गर्ला र खुच्चिङ भन्न पाइएला भनेर कुरिरहेका दलको दलदलमा फसेकाहरू देख्छु, दिक्क मान्छु।
हुन त रवि या रविको भाग्यमा कसमा के दोष छ त्यो भन्न सकिँदैन। रवि लामिछाने जसलाई यो देशमा चाहिने आशाको दियो र राम्रो मान्छे भन्छन् त्यहीबाट धोका पाउँछन्। काङ्ग्रेसका गगन थापालाई पनि उनले पहिले चुनाव जिताएका थिए, उनी चाहिने व्यक्ति हुन् भनेका थिए, उनी सर्प बनेर डस्न पुगे। गगन थापा जो गोमन सर्प जस्तै बनेर रविलाई डस्न पुगे, आफू त सकिए, काङ्ग्रेसलाई पनि सकाएर अगाडि बढिरहेका छन्। आफू मात्रै सिद्धिएनन्, काङ्ग्रेस र एमाले खरानी भएका छन्। अब 6 महिनाको चुनावपछि खरानी पनि उडेर जानेछ। जसले रविलाई सिद्ध्याएर पन्छाएर म अगाडि बढ्छु भन्ने सोच्छ त्यो व्यक्ति खरानी हुन्छ। जस्तो काङ्ग्रेस र एमाले खरानी भएका छन् त्योभन्दा अरू विकल्प छैन। जनताबाट रवि लामिछाने टेस्टेड एन्ड फेलियर नेता होइनन्, उनी भर्खर आफ्नो जीवनको राजनीतिक सुरुवात गर्दैछन्। त्यसैले जनताले उनलाई अहिले सिद्ध्याएर पन्छाएर फाल्न खोजेका छैनन्। यो सम्पूर्णले याद गर्नुपर्ने कुरा हो। बालेन शाह काठमाडौँ महानगरपालिकाका मेयर सुझबुझपूर्ण निर्णयका साथ अगाडि बढ्छन्। जेनजीले दिएको प्रधानमन्त्रीको पद सुद्धा लत्याइदिए। त्यसैले उनी आफ्नै पार्टी खोलेर व्यक्तिगत रूपमा अगाडि बढ्न खोजे भने उनको हालत पनि यो भन्दा कम हुने छैन। न रविलाई उठ्न दिन्छन् न त उनी आफै उठ्नेछन्। त्यसैले रवि र बालेन एक रथका दुई पाङ्ग्रा भएर अगाडि बढ्नुपर्ने आवश्यकता अहिलेको नयाँ नेपालमा छ। नत्र मेरै गोरुको बाह्रै टक्का गरेर अगाडि बढ्न खोज्दा भोलि काङ्ग्रेस एमालेकै हालीमुहाली यो देशमा फर्किनेछ। 73 जना जेनजी युवाले दिएको शहादत, देशको सपुतहरू सकिएको खुनको कुनै मूल्याङ्कन र मूल्य रहने छैन। न्यायालयबाट अन्याय र न्याय छुट्याएर आएकी आमा अहिले हाम्रो देश नेपालको प्रधानमन्त्री हुनुहुन्छ। विश्वास राखौँ, भरोसा गरौँ, काङ्ग्रेस र एमाले गरेको जस्तो राजनीतिक प्रतिशोधको गन्ध कहीँबाट आउने छैन। स्वतन्त्र रूपमा न्यायालयले न्याय दिलाउनेछ या त दोषी भए कारबाही गर्नेछ। दोषी ठहर भए भने उनी जेलभित्रै सड्नेछन्, नभए अबको 6 महिनापछिको चुनावमा देशको नेतृत्व सम्हाल्न रवि लामिछाने सिंह जस्तै बनेर सिंह दरबार छिर्नेछन्। यो नेपाली जनताको माग र आशा भरोसा यत्तिकै मर्ने छैन। बालेन्द्र शाहका कानुनी सल्लाहकार रहेका ओम प्रकाश अर्याल अहिले कानुन तथा गृह मन्त्रालयका प्रमुख हुनुहुन्छ। उहाँले पहिले रवि लामिछानेको सहकारी मुद्दामा दिएको केही अन्तर्वार्ताका भिडियो क्लिपहरू हेर्ने र सुन्ने गरिरहेको छु, तर यदि त्यो गन्ध त्यहाँ आउन थाल्यो भने सबैभन्दा घातक बालेन शाहका लागि बन्नेछ। उनी जनताबाट तिरस्कृत हुनेछन्, किनकि रवि लामिछानेलाई अहिले पनि नेपालमा धेरैले राजनीतिक प्रतिशोधको शिकार भएको नेताका रूपमा मानिरहेका छन्। देश तथा विदेशमा रहेका 40 लाख भन्दा धेरैले राजनीतिक प्रतिशोध नै हो भनेर हस्ताक्षर मार्फत सहमति जनाइसकेका छन्। त्यसैले यो गन्ध त्यहाँ आउने छैन भन्ने पूर्ण विश्वास छ। अहिले केही काङ्ग्रेस एमालेका मिडिया कार्यकर्ताहरूले मिडिया ट्रायल सुरु गरेका छन्। रविको मुद्दा रहेका प्रत्येक फाँटहरू छानी छानी जलाइए भनेर। लाज शरम नभएका मिडियाका पात्रहरू रविले रवि लामिछानेको मुद्दा किन जलाउनु पर्यो? के उनी दोषी थिए कि त्यहाँ केही प्रमाण थियो? उनको प्रमाण केही छैन भन्ने संसदीय छानबिन समितिले भनिसकेको थियो। अझ तिमीहरू लाज बचाएर रविका मुद्दा छानी छानी जलाइए भन्न छोड्दैनौ। एउटा कुरा याद राख, त्यो मुद्दाको सम्पूर्ण प्रमाण गगन थापा नेपाली काङ्ग्रेसका महामन्त्रीसँग छ, उनीसँग गएर माग।
कसले आफ्नो कालो धन लुकाउनका लागि खाता पनि नभएको मान्छेलाई ठग भनिरहेको छ? दुधको दुध पानीको पानी निस्कन्छ। त्योभन्दा पहिला त्यसमा र अन्य सहकारीमा बचत गरेका बचतकर्ताहरूको पैसा ब्याज सहित फिर्ता नगरेसम्म राजनीतिबाट विश्राम लिन्न। यो कुरा पनि म स्पष्ट पार्न चाहन्छु। मलाई राम्रोसँग थाहा छ कि यहाँ सङ्घर्ष समितिहरू बन्छन् कतिपय ठाउँमा, मैले भन्नै पर्ने हुन्छ। म अब सदस्यतै नभएको मान्छेलाई विभिन्न मानिसहरूबाट कारवाही गर कारवाही गर भनेर हुनेका सदस्य सङ्घर्ष समितिका साथीहरूसँग के कुराकानी गरौँ? वास्तविक पीडितहरूलाई म गृह मन्त्रालय आउन अनुरोध गर्न चाहन्छु। समिति लिएर नेता बोकेर होइन, पीडा लिएर आउनुहोस्। एकजना मान्छेलाई पनि मेरो इतिहासमा आएको एकजना मान्छेलाई पनि आँसु झार्दै आएको मान्छेलाई हँसाएर पठाएको इतिहास छ, गएर हेर्नुहोला। अहिले पनि गर्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। तर समिति बनाएर आफ्नो ऋण सबै प्राप्त गरिसक्ने, आफ्ना गाडी घर सबै सुरक्षित राख्ने अनि पीडितको नेता भन्ने अनि त्यहाँभित्र बसेर राजनीति गर्नेसँग म कुरा गर्दिनँ। म पीडितसँग कुरा गर्न तयार छु। हरेक पीडितसँग एक एकजनासँग कुरा गर्न तयार छु।